नमस्कार, आज हामी यो पोखरा 17 घारीपाटनको आँखा हस्पिटल नजिकै छौँ। यहाँनिर यो गण्डकी श्री गण्डकी ट्रेनिङ सेन्टर भन्ने यो भित्र यो भवन छ, यो गण्डकी ट्रेनिङ सेन्टर छ। केही यो ट्रेनिङ सेन्टरमा चाहिँ एकजना युवाले आत्महत्या गरेका छन्। दर्शकवृन्द, यो युवाको आत्महत्या गरेको यो शव यहाँ झुन्डिरहेको अवस्थामा छ। हामी यो शवलाई देखाउन सक्दैनौँ यहाँहरू सामु। यो भित्र चाहिँ यहाँ आत्महत्या भएर अहिले प्रहरीद्वारा अनुसन्धान सुरु भएको छ। परिचय पनि खुलेको छैन, यहाँको नजिकैको मान्छे नभएको जस्तो बुझेको छ, उहाँको परिचय पनि खुलेको छैन। यहाँ प्रहरीले अनुसन्धान सुरु गर्न थालेको छ। अब यस्तो दुःखद घटना भएको छ दर्शकवृन्द। युवाहरू यसरी अचानक आत्महत्या गर्नुमा के कसो कारण हुनसक्छ? यो यस्तो कारणहरू आजकल दिनहुँ बढिरहेका छन् यस्ता आत्महत्याका घटनाहरू।
थाहा भएन, पानी परिरहेको थियो।
पानी परिरहेको थियो।
पानी बिहान हिँड्ने बेलामा बाटो हिँड्ने मान्छेले त्यहाँबाट मान्छे झुन्डिन्छ भने त्यति सकेर आएको हेरेको हामीले यहाँको हो कि भनेर
उहाँ कहाँको हो भन्ने पनि थाहा भएन। थाहा भएन है? कतिखेर थाहा भयो यो? अहिले बिहान थाहा भयो।
बिहान थाहा भयो। मान्छे उनीहरूले हिँड्ने मान्छेले गर्ने मान्छेले देख्यो अनि हामीलाई भनिदियो। अनि हामी आएर हेरेको यहाँको केही नभएको रहन्छ।
यसरी एकजना अन्जान युवा यहाँ आत्महत्या गरेका छन् दर्शकवृन्द। अब यसको चाहिँ अनुसन्धान प्रहरीद्वारा अनुसन्धान सुरु भएको छ दर्शकवृन्द। अर्कोतर्फ यो यहाँ कुनै यो बसोबास गर्ने घर पनि नभएको कारणले र यहाँ कोही मान्छे बसोबास नगर्ने भएको कारणले पनि यो घटना के कति कारणले भएको भन्ने कुरा शङ्कास्पद पनि छ। अर्कोतर्फ यो जुन यो झुन्डिएर आत्महत्या भएको यो शव छ, शवले चाहिँ चप्पल लगाइरहेको अवस्था छ, चप्पल पनि उसँग साथमै छ। केही शङ्कास्पद पनि देखिन्छ दर्शकवृन्द, किनभने यो मान्छे बस्ने घर नभएको अनि यो ह्याङ भएको ठाउँ पनि, यो ठाउँ पनि सानो ठाउँमा अनि चप्पल पनि साथमै छ। यसलाई चाहिँ प्रहरीले अनुसन्धान गरेपछि नै खुला, यसको खास वास्तविक कुरा अनुसन्धानपछि नै खुला। तर यो अहिले चाहिँ अलिकति थोरै केही शङ्कास्पद पनि छ दर्शकवृन्द। यो आफै आत्महत्या हो या कसैबाट केही कर्तव्य हो, शङ्कास्पद पनि देख्न सकिन्छ दर्शकवृन्द। यसको बारेमा चाहिँ प्रहरीको अनुसन्धानपछि नै थाहा होला।